दर्शकवृन्द, अहिले भने हामी आएको छु सौरेनी मेची प्राथमिक पाठशालामा।
पढाउनु छोडेर अब पुरै झोली झम्टा बोकेर पो हिँड्नुपर्छ कि राजनीतिमा जस्तो पो लाग्नु थाल्यो।
हुन त अलिकति टाइम त गएकै थियो र पनि आएर स्कुल हेरिदिँदा त के फरक पर्थ्यो र?
हामीले
सभासद आएर चाहिँ फेरि स्कुल छुट्टी भएर आएर चाहिँ भिजिट गरेर गयो भन्छ भन्नु थाल्नुभयो। त्यहाँदेखि लु ठिकै छ त, एक दिन आएर हेर्छु भन्नु। अस्ति पनि आएकै।
दर्शकवृन्द, अहिले भने हामी आएको छु सौरेनी मेची प्राथमिक पाठशालामा र यहाँको यस स्कुलको दयनीय अवस्थाको खबरहरू हामीले धेरै नै सुन्नमा पाएको थियौँ र आज के कस्तो छ त यो स्कुलको अवस्थाहरू यही जान्न र हजुरहरूलाई दर्शाउन हामी यस स्कुलमा आएको छौँ र हामीलाई यहाँ सरहरूले पनि निम्ताउनु भएको थियो। यो सौरेनी मेची प्राथमिक पाठशालाको दृश्यहरूलाई हजुरहरूले देखिरहनु भएछ। क्लासको अवस्था पनि यस्तो छ र यहाँ मर्मती कार्यहरू रिपेयर, यो क्लासभित्रको अवस्था र हजुरहरूले यस फ्रेममा देखिरहनु भएको छ। यहाँ छत पनि एकदम झर्न लागेको अवस्थामा छ। पोस्टको बिमहरूको अवस्था पनि यस्तो रहेछ, एकदमै जीर्ण अवस्थामा पुगिसकेको यो सिँढी हजुरहरूले देखिरहनु भएछ। खुट्टीहरू पनि एकदमै चर्किरहेको छ र यो एकदमै पुरानो काठको सिलिङ छ। यहाँनिर कोही झरिसकेको छ र अरू पनि झर्ने अवस्थामा छ।
मेची प्राथमिक पाठशालामा उपस्थित भएको छौँ है। र हामी समक्ष हुनुहुन्छ स्कुलका प्रधान अध्यापक अनिल प्रधानज्यू हुनुहुन्छ, साथै यहाँ एसिस्टेन्ट टिचर हुनुहुन्छ दिपक लोहारज्यू। र सर, स्कुलको अवस्था हामीले अस्ति पनि यहाँ देख्यौँ है, एकदमै जीर्ण अवस्था भइसकेको छ। स्कुलको यो अवस्था विषयमा के भन्न चाहनुहुन्छ?
यो स्कुलको अवस्था विषयमा त हामीले अब हामीलाई चाहिँ यति साह्रो प्रब्लम भइरहेछ कि विशेष त मसिनो नानीहरू आउनुहुन्छ, नानीहरू आउँदाखेरि अब त्यो माथिबाट सिलिङ झर्छ, अब त्यो झरेको त देखिराख्नु भएको छ तपाईँहरूले।
हजुर हजुर हजुर
अन्त पानी अलिक ठुलो पऱ्यो भने पुरा जमिएर माछा पाल्ला जस्तो हुन्छ, क्लासरुमभरि पानी पानी हुन्छ।
हजुर
अन्त त्यो मसिनो नानीहरू, ठुलै नानीलाई पनि अब बाहिर जानु धेरै साह्रो पर्छ। अन्त यो विषय लिएर हामीले सबै स्कुलको स्टाफहरू मिलेर पहिला एजुकेसन डिपार्टमेन्टमा गयौँ। एजुकेसन डिपार्टमेन्टमा गएर सबै पेपरहरू बनायौँ, ओभरसियरहरू पठाइदिनु भयो, आएर मेरो एस्टिमेट गऱ्यो, 28,68,000 पैसा स्याङ्सन भएको छ। अब त्यो पैसा कहाँ पुगेको छ भनेर सबै उ गर्दाखेरि इडीकोमा छ भन्छ एजुकेसन डिपार्टमेन्टले।
हजुर।
इडीकोमा गएर सोद्धाखेरि इडीले भन्छ चिफकोमा छ,
अच्छा अच्छा, चिफ भनेपछि अनित थापा।
अनित थापाज्यूकोमा, उहाँकोमा छ भन्नु।
हजुर
अन्त अब यो गरेको पनि कहिले भन्नुहुन्छ भने 3 वर्ष लाग्छ। अब 3 वर्षसम्म पनि केही हुनु सकेको छैन।
हजुर
कमसेकम त्यतिले पनि रिपेयर मात्रै गरिदियो भने पनि अलिक नानीहरू सेफ्टी हुन्थ्यो। अब नानीहरूको गार्जेनहरू सबैले एप्लिकेसन लेखेर दिन्छ। अब एभ्री वार्षिक प्रोग्राम गर्छौँ यहाँ स्कुलमा हामी सबै मिलेर।
त्यति बेला उहाँहरूले लेखेर दिनुहुन्छ कि यो पालि पनि स्कुल बनिएन भने हामी नानीहरू स्कुलबाट निकाल्छौँ। योपालि 6-7 जना निक्लेर गयो नानीहरू
अच्छा, यही स्कुलको अवस्थाले गर्दा।
यही स्कुलको अवस्थाले गर्दा। अब कसकोमा चाहिँ गयौँ नहोला र हामी अब यहाँ एमएलए हामी बजगाईज्यूकोमा पनि पुग्यो, त्यहाँ पनि हुँदैन। पञ्चायत मेम्बरकोमा पनि गयौँ, उहाँहरूलाई पनि लेखेरै दिएको छौँ। हाम्रो समितिको चेयरम्यानलाई पनि खुद बोलाएर उहाँकै हातमा पनि हामीले एउटा एप्लिकेसन यस्तो छ स्कुलको अवस्था र जसलाई पेपर फरवर्ड गरेको थियो त्यसकोमै एक कपी एट्याच गरेर दिएकै छौँ। अब उहाँहरूले आफ्टर इलेक्सन भन्नुभएको छ। अब त्यहाँदेखि के हुन्छ कसो हुन्छ, इलेक्सन त सक्यो, फेरि कति ठाउँ भिजिट गर्दै कामहरू त गर्नुहुँदैछ उहाँहरूले। यो स्कुललाई चाहिँ किन हेलचेक्रे गरिरहनु भएको त्यो चाहिँ अब हामी बुझ्नु सकेको छैनौँ।
अच्छा, अहिले घरि स्कुलमा नानीहरू कतिजना छ स्कुलमा?
अहिले हाम्रो स्कुलमा 33 जना नानीहरू छ।
33जना। अच्छा, 33जना।
हजुर,
अनि यो स्कुल तपाईँहरूले जिटिए विभागमा पनि, जिटिएको विभागमा पनि फरवर्ड गर्नुभएको थियो है?
जिटिए विभागकोमा खुद आफै गएर माथि भानु भवनमा चाहिँ चिफलाई नै एप्लिकेसन देखायो भने उहाँले नै जानु तल एक्जिक्युटिभ डाइरेक्टरकोमा भनेर पठाउनु भयो।
हजुर। अच्छा। हजुर।
उहाँकोमा गएर उहाँले त्यो सबै राख्यो ई
अच्छा अच्छा।
फाइल नम्बर पनि लागिसकेको छ।
ए हजुर।
ई फाइल नम्बर कति थियो है? नम्बर पनि लागिसकेको छ।
62011 बस्छ।
अब त्यो ई फाइल लागिसकेपछि अरूले भन्छ ई फाइल लागेपछि त टेन्डर हुनुपर्ने।
हजुर हजुर।
उही मुनि हेर्नुहोस् न, त्यहाँ
यो ई फाइल लागेको चाहिँ कति भयो?
ई फाइल लागेको तपाईँको 1.5 वर्ष भइसक्यो।
1.5 वर्ष भयो।
अब यहाँ मुनि हेर्नुहोस् न, हेल्थको काम चाहिँ हुँदैछ फेरि, हेल्थ सेन्टर बनाएको यहाँ मुनि।
हजुर हजुर।
कोड अफ कन्डक्ट पनि नलाग्दो रहेछ उनीहरूले त फेरि।
अच्छा अच्छा अच्छा।
अन्त एजुकेसन डिपार्टमेन्टलाई मात्रै चाहिँ किन यस्तो?
हजुरको विचारमा के लाग्छ, यसमा राजनीतिकरण भइरहेको छ कि सायद कुनै केही गल्तीहरू केही छ कि कसैको? किन स्कुल सबै स्कुल बनिँदाखेरि यही स्कुल मात्रै किन बनिन नसकेको होला?
मलाई चाहिँ जहाँसम्म लाग्छ यहाँ चाहिँ राजनीतिकरण नै भएको जस्तो पनि लाग्छ। किन भन्नुहुन्छ भने यहाँ हाम्रो सभासद अरुण भाइलाई मैले बोलाएर देखाएकै उहाँलाई पनि, उहाँले एकपल्ट भन्नुभएको थियो, यो त मेरो प्रपोजल मात्रै हो सर, दाजु भन्नुहुन्छ मलाई, दाजु यो चाहिँ मेरो प्रपोजल मात्रै हो, यो स्कुलै उता ल हाटसेटमा सारौँ भनेर भन्नुहुँदै थियो।
हजुर हजुर
अब यो स्कुलको जमिनको डल्लै पेपर्सहरू मैले बनाइसकेको छु, अब त्यहाँ सारेर चाहिँ यो जमिन चाहिँ के गर्ने त भनेर।
हजुर हजुर।
अन्त मैले त प्रपोजल मात्रै राखेको हो, तपाईँको विचार हो भन्छ। कोही बेला भन्नुहुन्छ यो मुनि स्ट्यान्ड बनाउनुपर्छ,
ए
माथि गेस्ट हाउस जस्तो बनाउनुपर्छ, को को गेस्टहरू आएर बस्नु एउटा उयो बनाउनुपर्छ
अच्छा, स्कुल एरियामा, स्कुलमा।
स्कुलमा।
अच्छा अच्छा अच्छा।
अन्त त्यस्तो भयो भने त अन्त नानीहरू कसरी पढाउनु? अब मसिन नानीहरू छ तल, उहाँ हटसेट हेर्नुहोस् त्यहाँनिर, त्यहाँबाट टोइलेट कहाँ जाने यिनीहरू? अहिले यहाँ टोइलेटको सुविधै छ, यहाँनिर पानीको पनि सुविधै छ।
अहिले प्रत्येक प्राइमेरी स्कुलमा किचन गार्डन जरुरी छ, किचन
हजुर,
हजुर हजुर।
गार्डनको एरिया चाहिन्छ।
चाहिन्छ।
अब यो हाटसेटको छतमा बनाइदिन्छु म प्राइमेरी स्कुल, तपाईँहरूले त्यहाँ चलाउनुहोस् भन्दाखेरि हामीले त्यो कुरोलाई स्वीकारेनौँ।
हजुर
अच्छा अच्छा अच्छा।
सायद त्यो भएर पनि होला स्कुल नबनिएको कारणहरू कतिवटा।
हजुर। पहिले यो स्कुल राम्रो हुँदाखेरि, अब जस्तो जीर्ण अवस्थामा नहुँदाखेरि धेरै स्टुडेन्टहरू थियो होला है?
म
यो स्कुलमा म आउँदा नै 365 जना थियो। यो स्कुलमा सायद भनौँ भने दार्जिलिङ डिस्ट्रिक्टमा आउँछ होइन, डिस्ट्रिक्टको फर्स्ट नेसनल एवार्डेड स्कुल हो।
हजुर।
ए, First national award.
first National Balkumar sir यहाँको हेडमास्टर, यो स्कुलबाट नेसनल एवार्ड पाएको स्कुल हो।
हजुर। अच्छा।
भनेपछि स्कुलको अवस्था यस्तो भएरै सबै प्यारेन्ट्सहरूले स्कुलबाट नानीहरू निकालेको।
निकाल्नु थाल्यो सर। मैले अस्तिको एनुअल प्रोग्राममा पनि यो विषयमा भने, अब अन्तिम हो हाम्रो, अब अर्को पालिदेखि हामी एनुअल प्रोग्राम पनि गर्न सक्छौँ छैनौँ यो यस्तो स्थितिमा। अब यो रेनी सिजन काट्यो भने हामी सौभाग्य हो हाम्रो, रेनी सिजन काट्यो भने, नभए यो रेनी सिजनको बिचमा कुनै दुर्घटनाग्रस्त हुनु पनि सक्छ स्कुलमा।
हजुर।
त्यसै रेनी सिजन नभइकन त विभिन्न प्रकारको उस भएर माथिबाट झर्छ नानीलाई। अस्तिको दिन मात्र हामीले पञ्चायत समितिका सदस्यलाई पनि बोलाएर देखायौँ।
अच्छा अच्छा अच्छा।
नानी अलिकतिले हाम्रो सबैभन्दा जुनियर सेक्सन नर्सरी क्लासको नानीलाई यतिले बाँचेको थियो त्यो दिन नानी। अहिले तपाईँले खिच्नुभयो जो देख्नुभयो त्यो दिन झरेको,
हजुर।
छत झरेको छ?
छत झरेको।
हजुर।
हजुर। अब रेनी सिजन नलागिकन अब पानीको सिचुएसन साँच्ची नै बढो जलस्तर भयो भने त यो स्कुलको अवस्था एकदमै
छत।
दुर्घटना हुनसक्छ एकदम।
दुर्घटनाग्रस्त हुने सम्भावना छ। र हामीलाई एउटै कुरो छ, हामीले स्कुल परिवार पक्षबाट जति सक्षम छ, जहाँ जहाँ पुग्नु छ हामीले पुगेर डकुमेन्ट्री हामीले पठाइसकेका छौँ। अब कहाँ के कारणले अड्केको यो त हामीलाई पनि अब त्यस्तो भएन। अब यो जिटिएबाट त झन् ई फाइल नम्बर पनि, ई फाइल भनेपछि ई फाइल नम्बर आउने बित्तिकै टेन्डर हुनुपर्ने हो भन्छ खास। मैले तपाईँहरूलाई ई फाइल नम्बर पनि दिएँ अहिले होइन।
हजुर हजुर हजुर।
हजुर, छ,
अब यो कहाँबाट कता के भएर अड्केको छ अब यो हामीलाई चाहिँ त्यस्तो ज्ञात भएन। अब हामी स्कुल छोडेर रात दिन त्यसको पछाडि कुद्नु पनि सक्दैनौँ,
सक्दैन।
स्कुलको नानीहरूको भविष्यको सवाल छ यहाँ। हामी त्यो बिल्डिङको पछाडि रात दिन कुद्नु पनि सक्दैनौँ। हामी कुद्यौँ, नकुदेको होइन, हामी झन्डै 3-4 वर्ष 5 वर्षै भयो यो विषयमा कुदेको। खर्च पनि बहुत खर्च गरेर कुदिसक्यौँ हामी। अब यहाँबाट घरि कालिम्पोङ पुग्नुपर्ने, खेद्दै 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 कहाँ भेट्छौँ अब, त्यस्तो त्यस्तो जग्गामा गएर पनि गऱ्यौँ, तर सक्सेस भएको छैन अहिलेसम्म। यो स्कुलमा खै के भएको अहिलेसम्म सक्सेसै भएको छैन, स्कुल बिल्डिङ सक्सेस भएको छैन। अब यो स्कुल रेपुटेड स्कुल हो, यो मिरिक क्षेत्रको सबभन्दा फर्स्ट रेपुटेड स्कुलमा आउँछ
हजुर।
सबभन्दा बेसी स्टुडेन्ट पनि त प्राइमेरी सेक्सनमा त यहीँ रहेछ है, अहिले यहीँ छ त्यो क्षेत्रमा।
अहिले फिलहाल यही छ।
अब हेर्नुहोस् त, पहिला एजुकेसन डिपार्टमेन्टले के भन्थ्यो भने मेन्टेनेन्स ग्रान्ट भनेर हामीलाई 10,000 दिन्थ्यो, स्कुल ग्रान्ट भनेर 5,000 दिन्थ्यो।
हजुर।
अब त्यति हुँदा त्यो आउँदाखेरि यो म एचएम भएको 11 वर्ष भयो यो स्कुलमा। त्यति बेला हामी सब स्टाफहरू मिलेर बनाएको यो। त्यहाँदेखि मेन्टेनेन्स ग्रान्ट पनि आउनु छोड्यो। अहिले 3,000 दिन्छ। 3,000ले के गर्नु भन्नुहोस् त?
मिस्त्री खर्चै तुरिहाल्छ।
मिस्त्री खर्च पनि पुग्दैन अझै।
हजुर।
त्यो तल नानीहरू बसेको डेस्क बेन्चहरू देख्नुभयो नि,
हजुर।
हजुर।
यो सब दाजु हेडमास्टर भइकन पछि त्यो मैले किनेको उहाँले। यो अहिले ग्रिन बोर्डहरू यस्तो थियो पहिलाको ब्ल्याक बोर्डहरू, यसको स्ट्यान्डहरू, यो स्कुल उडाएको हो एक्चुली पहिला।
हजुर।
हजुर।
अच्छा अच्छा।
यो स्कुल उडाउँदाखेरि यहाँको जुन फर्निचरहरू एउटा कुनै पनि काम लाग्छ छैन, यो सबै बाहिरबाट किनेर लिएर हाम्रो परिश्रमले गर्दाखेरि बनाएको थियो।
खाना हावाले डल्लै उडाइदिएको नि त।
ए,
यो पछि ट्रस त पछि लगाएको हो, यो त सिलिङ बहुत स्ट्यान्डर्ड सिलिङ थियो यो सब रुममा, त्यो उडाएर चाहिँ यो स्कुल उडाइसकेपछि चाहिँ पछि ट्रस लगाएको हो यो।
ए अच्छा।
हावाले उडाएको छ?
हजुर, घिसिङकै पिरियडमा। तर यो
भनेपछि घिसिङको पिरियडदेखि यता यो स्कुललाई कुनै पनि डिपार्टमेन्टले हेर्ने अहिलेसम्म कसैले हेरेको छैन।
छैन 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 छैन।
छैन,
अब म स्कुलमा आइकन यो फेन्सिङ हामीले मागेको दाजु, हामी उहीँ हुनुहुन्थ्यो हेडमास्टर बालकुमार सर, उहाँको पिरियडमा यो घिसिङ बुढोले दिएको यो फेन्सिङ छ नि, जो फेन्सिङ स्कुल बिल्डिङ पछि हो त्यो चाहिँ।
हजुर। अच्छा अच्छा अच्छा।
2001मा म आएको, 2002तिर होला सायद होइन यो फेन्सिङ बनिएको। त्यहाँदेखि यता अनदेखाइ छ।
अच्छा।
विमल गुरुङ सरको पिरियडमा पनि गऱ्यौँ, अनित थापाको पिरियडमा पनि गऱ्यौँ, सबै जो जो नेता आउँछ सबैको पिरियडमा गरिसक्यौँ हामीले। र पेपर वर्क छ हाम्रोमा, हातमा पेपर छ। र अहिलेसम्म यो स्कुल कहाँ के भएर अड्किन्छ त्यो चाहिँ हामीलाई थाहा छैन। अब हामी स्कुल छोडेर स्कुल बन्द गरेर कुद्ने अवस्था पनि हुँदैन हाम्रो।
हजुर।
स्टाफ पनि छैन।
स्टाफ पनि हामी चारैजना मात्रै छौँ, हजुर,
चारजना मात्रै हुन्छ है।
हजुर, अब वो भाइहरूलाई पेमेन्टको भन्छ, पर्मानेन्ट त म मात्रै हो।
अरू तिनजना हामी पेमेन्टको छौँ।
ए ए हो।
ए पेमेन्टमा हुन्छ है।
हजुर, अन्त अब म मेरो सर्भिस अब 25 सेप्टेम्बरसम्म मात्रै छ।
ए अच्छा अच्छा।
अब त्यहाँदेखि मैले अब भाइहरूलाई पर्मानेन्ट टिचरमा गन्दैन भन्छ, गन्दैन अरे डिपार्टमेन्टले।
हजुर हजुर।
मैले चाहिँ कसलाई चार्ज दिएर जानु?
त्यो पनि समस्या छ।
र प्रधान अध्यापकको हिसाबले है हजुरले सम्बन्धित विभागलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ यही भन्नु चाहन्छु कि अब स्कुलमा राम्रो स्टाफ दियोस्। एउटा भोलिन्टियर भाइ थियो, ट्रेन टिचर, एकदम ट्रेन, 9 वर्ष फोकटै काम गर्यो,
हजुर।
उमेश सर
उमेश उमेश हजुर।
उमेश रामुदामु। अब उसलाई नै यो स्कुलमा एडजस्ट गरेर पर्मानेन्ट गराइदिएको सकिगएको थियो।
हजुर।
हजुर।
अब त्यो पनि गरिदिनु सकेन।
त्यो पनि भएन।
अब के पेमेन्टको उहाँ भाइलाई नै अब चार्ज दिनु पऱ्यो।
हजुर।
अब उनीहरूले एपोइन्टमेन्ट गर्नु सकेन भने, किनभने सिनियर मस्ट टिचर त उही छ अब,
हजुर।
हजुर।
होइन?
हजुर हजुर।
अब मैले त उसलाई चार्ज दिएर जान्छु। म अरू टिचर आयो भने पनि सिनियर ऊ हो, उसलाई नै चार्ज दिएर जान्छु नि।
हजुर।
अन्त अहिले पेमेन्टको टिचर छैन भने है हुँदैन भने बसन्त सर लुवागढ पुगेको थियो, बसन्त सुब्बा, उसको स्कुल आशा लक्ष्मी, त्यहाँ पेमेन्टकै भाइले 2-2.5 वर्ष चलायो त।
हजुर। हजुर।
अन्त उसले चाहिँ किन पाउँदैन?
हजुर हजुर।
अगाडिमा अहिले
फगडीमा अहिले गङ्गाले चलाउँदैछ
हजुर, सही हो।
सेवन खसेपछि।
हजुर हजुर।
अन्त अब त्यो सबै पाउनु पाउँछ भने उनीहरूको मतलबमा पाउँछ भने त उसलाई त जरुरी छ नि त, पाउनै पऱ्यो नि त उसले, हो कि होइन भन्नुहोस् त।
हजुर।
हजुर, ठिक हो।
अब यो फाल्टो टिचर आयो भने कस्तो हुन्छ, मैले पो मिलाएर राखेको छु सबै स्टाफलाई।
हजुर हजुर।
हजुर।
अब अर्को एकजना पसेर उसले लथालिङ्गै भत्ताभुङ्गै पारिदियो भने, अस्ति एकजना कालिम्पोङबाट आएको थियो,
हजुर हजुर।
हामीले एउटा स्कुल एटेन्डेन्स कमिटी, उपस्थिति समिति बसेर एउटा रेजोल्युसन एडप्ट गरेको थियौँ यो भोलिन्टियर भाइको निम्ति।
हजुर।
कुनै पनि यो सराउन्डिङ स्कुलमा जो जुन स्कुलमा नानीहरू छैन, विद्यार्थीको सङ्ख्या कमी छ, एकजना दुईजना नानीहरू छ, त्यो स्कुलबाट के भन्छ त्यसलाई पोस्टिङ यो स्कुलमा आयो भने हामी नदिने।
अच्छा अच्छा अच्छा।
जुन जब तक यो भाइको पर्मानेन्ट हुँदैन, जब 10 वर्ष भयो गरेको बिचरा विदाउट मनी, जब तक उसको पर्मानेन्ट हुँदैन तब तक हामी कुनै पनि टिचरलाई यो स्कुलभित्र पस्नु नदिने।
हजुर हजुर।
हजुर।
भनेर दुईजनालाई पठाइसक्यौँ हामीले ब्याक। एकजना कालिम्पोङबाट आएको थियो, एकजना कता तल गोरुबथान,
हजुर।
अच्छा अच्छा।
ऊ हाम्रो अमृतसर
फगडीको मान्छे चाहिँ फगडीको अमृतसर बिचरा, हाम्रो आफन्त मान्छे हो
ए।
लोहागढबाटै पनिसमेन्ट ट्रान्सफर भएको।
अमृतसरको, तर उहाँबाट आएको गोरुबथानबाट।
ए हजुर।
हामीले उहाँलाई पनि दिएनौँ, किनभने उहाँको परिस्थिति छ यस्तो यस्तो, 10 वर्ष भयो, आजसम्म उहाँलाई कुनै विभागीयबाट केही पनि पहल पनि गरिदिएको छैन। 10 वर्ष भयो भोलिन्टियर गरेको, 1 रुपियाँ पैसा बेगर स्कुललाई सेवा पुऱ्याउँदै आएको छ। र उहाँको जब तक उहाँको हुँदैन तब तक हामी स्कुलमा कुनै पनि टिचर आउनु दिँदैनौँ भनेर हामीले एउटा रेजोल्युसन एडप्ट गरेको छौँ। यो चाहिँ उपस्थिति समितिले।
हजुर। अच्छा, यो पक्षलाई है अथवा जिटिए, अहिले त जिटिए सरकार छ हाम्रो है यहाँनिर दार्जिलिङमा होइन, उहाँहरूलाई यो स्कुलको विषयमा तपाईँहरूले के भन्न चाहनुहुन्छ?
म चाहिँ यही भन्न चाहन्छु कि अस्तिको यो वार्षिक यहाँ प्रोग्राम हुँदाखेरि मैले भनेको पनि थिएँ, अब यो वर्षभरिमा बनिएन भने यो स्कुल अर्को वर्ष त म रिटायर जान्छु, रिटायर जाने बेलामा बरु आफै भत्काएर जान्छु भनेर आएर भनेको पनि छु मैले।
हजुर हजुर। अच्छा अच्छा, ए त्यस्तो स्थिति भएको छ यो स्कुलको।
त्यस्तो स्थिति भएको छ भन्नुहोस् न। अन्त उहाँहरूले त पहल केही गर्नु भएकै छैन अहिलेसम्म। अरू जहाँसुकै पुग्न सक्नुहुन्छ, यहीँ सौरिनी आउनुहुन्छ चिफ,
हजुर
हजुर।
हजुर हजुर।
यो स्कुल पस्नुहुन्न। अस्ति हाम्रो एजुकेसन डिपार्टमेन्टको भारप्राप्त सभासद भनौँ न राजेश चौहान, उहाँ मिरिकसम्म आउनुभएको थियो। मैले हिँड्नुहोस् जाउँ मेरो स्कुलमा हेरौँ भन्दाखेरि अहिले त नजाउँ, फेरि हुन त अलिकति टाइम त गएकै थियो, र पनि आएर स्कुल हेरिदिँदा त के फरक पर्थ्यो र।
हजुर।
सभासद आएर चाहिँ फेरि स्कुल छुट्टी भएर आएर चाहिँ भिजिट गरेर गयो भन्छ भन्नु थाल्नुभयो। त्यहाँदेखि लु ठिकै छ त, एक दिन आएर हेर्छु भन्नु, अस्ति पनि आएकै थियो यहाँ, निस्केन,
ए आउनु भएन।
हामीले डिस्ट्रिक्ट स्कुल बोर्डको प्रेसिडेन्टलाई पनि ल्यायौँ भिजिट गराउनु।
ए हजुर।
जति बेला स्कुलको सौरी हाई स्कुल आउनु भएको रहेछ, मैले चाल पाएँ, मैले गएर बोलाइहालेँ विजय सरले, विजय सरलाई पनि बोलायौँ, शिक्षा विभागको सभासद सञ्चवीर सुब्बालाई पनि ल्यायौँ हामीले स्कुलमा भिजिट गर्नु,
अच्छा अच्छा। ए सञ्जय सुब्बाज्यू पनि आउनुभयो।
सबै आउनुभयो।
सबैलाई ल्याइसक्यौँ हामीले।
अच्छा अच्छा।
हामीले गर्ने काम प्रायः गरिसकेको छौँ, तर अड्किनु चाहिँ कहाँ गएर अड्किन्छ त्यो चाहिँ हामीलाई थाहा छैन।
अच्छा
अड्केको पनि भन्दिनँ म, अड्काएको जस्तो लाग्दैछ मलाई,
अच्छा अच्छा।
राजनीतिकरण भएको।
हजुर, राजनीतिकरण भएको छ।
राजनीतिकरण नै भएको।
हजुर।
अब शिक्षा छोडेर, पढाउनु छोडेर अब पुरै झोली झम्टा बोकेर पो हिँड्नुपर्छ कि राजनीतिमा जस्तो पो लाग्नु थाल्यो।
अच्छा अच्छा।
अब कतै उनीहरूकै पछि लाग्यो भने नानीहरू कसले हेरिदिने यहाँ?
हजुर।
तिनजनाले नानी सम्हालेर बस्नु त अब त्यहाँ 30जना नानीहरू सम्हालेर एउटा नानीलाई केही चोट लाग्यो केही भयो भने
हो नि।
सही कुरो, सही कुरो।
यस्तै छ हाम्रो स्कुलको स्थिति है।
हजुर।
र अब भन्नुपर्ने ठाउँमा सबैलाई भनिसक्यो, अब कसलाई चाहिँ भन्नुपर्ने अब त्यो चाहिँ अब हेरौँ अब
उपाय छैन।
अब एकैजना हामीसँग सब बाँकी रहेको अब यसपालि जो नवनिर्वाचित हुन्छ एमपी,
कसलाई के गर्नुपर्ने।
हजुर।
हजुर
अब एमपीकोमा जाने पक्षमा छु यो इलेक्सन पछि, रिजल्ट पछि अब लास्ट हो यो।
हजुर। अच्छा।
नभए एमएलएकोमा पनि गयौँ, जिटिएको त प्रायः प्रायः सबैकोमा गइसक्यौँ हामीले, पेपर गरिसक्यौँ, इडीकोमा पनि फाइल छ हाम्रो स्कुलको होइन।
हजुर।
एजुकेसन डिपार्टमेन्टले पनि ओभरसियर पठाएर एस्टिमेट गरेर सबै पठाएको, तर कहाँ गएर अड्किन्छ, कता गएर अड्किन्छ कि फाइलै किडन्याप हुन्छ कि हाम्रो स्कुलको थाहै छैन।
अच्छा अच्छा अच्छा।
अब स्कुल छोडेर त्यसको पछाडि कुदिरहन त सकिँदैन।
सकिँदैन।
विभागले हामीले जिम्मा दिएपछि उहाँहरूको पनि रेस्पोन्सिबिलिटी हो, यो स्कुलमा यस्तो यस्तो छ, उहाँहरू आएर हेरेर इन्क्वायरी गरेर हेर्नुपर्छ नि। स्कुलमा आउँदा हामीलाई उपस्थिति भेटेन भने उहाँले एक्सन लियोस्। स्कुलमा आएको एकपल्ट हामीलाई पनि मजा लाग्छ नि भिजिट आएको
हजुर।
सही कुरो छ।
नानीहरूलाई क्वेसन गर्नुपऱ्यो।
हजुर,
हो नि।
हजुर, सोध्नु पनि पर्छ नानीहरूलाई।
पहिला पहिला भिजिट कोही बाहिरबाट भिजिट आउँदा त नानीहरूलाई कसले के सब्जेक्ट पढाउँथ्यो त्यसको त्यो सब्जेक्टको विषयमा उसमा एक दुईवटा क्वेसन गर्नुहुन्थ्यो।
हजुर। सर, एउटा क्वेसन है, अहिले हाम्रो यो दार्जिलिङ क्षेत्रमा नि शिक्षा एकदमै निम्न स्तरमा गइरहेको छ नि सर, यसको मुख्य कारण चाहिँ के होला सर?
यसको मुख्य कारण चाहिँ म चाहिँ गभर्मेन्टलाई नै म दोषाउँछु।
हजुर।
किन भन्नुहुन्छ भने प्राइभेट स्कुलमा उनीहरूले एज राखेकै छैन।
हजुर।
2 वर्ष जब खुट्टा लाग्ने भयो, बोली फुट्यो, डोराएर हाल्नु थालिहाल्छ।
लिइहाल्छ।
अब हामीले हाम्रो स्कुलमा 8 वर्ष, 4 वर्ष 8 महिनामा चाहिँ
हाल्नु पऱ्यो, एडमिसन लिनु पऱ्यो।
एडमिसन दिनु पऱ्यो प्री प्राइमेरीमा।
हजुर।
अन्त 4 वर्ष 8 महिनामा त त्यो नानी त प्राइभेट स्कुलमा त क्लास 1 पढ्दै गरेको हुन्छ।
हजुर हजुर।
हजुर।
अन्त यहाँ चाहिँ कसरी उसले त्यो नानीको आमाहरूले, गार्जेन्सहरूले चाहिँ कसरी यो प्राइभेट गभर्मेन्ट स्कुलमा नानीहरू हाल्छ?
त्यहाँ नै उसको साथीहरू बनिसकेको हुन्छ, सार्दा पनि मान्दैन नानीहरू।
बनिसकेको हुन्छ, मान्दैन।
हजुर।
अन्त त्यो नियम त यिनीहरूलाई पनि प्राइभेट स्कुलमा पनि लागु हुनुपर्ने नि त।
लागु हुनुपर्ने हो।
हजुर।
किनभने अहिले 2012मा एउटा अर्डर निस्केको छ, एससिआरटीले एउटा अर्डर निकालेको छ, एससिआरटीको लागु त्यो स्कुल रिकग्नेसन लिएकै हुनुपर्छ भनेर।
हजुर। हजुर।
तर उनीहरूले चाहिँ सायद कसरी मिलाएको छ, के गरेको छ, नानीहरू पुऱ्याउनु पनि आउनु पर्यो, फेरि खाजा लिएर पनि आउनु पर्यो, फेरि लिएर पनि जानु पर्यो, त्यो सब दुःख गर्नु सक्छ।
हजुर। हजुर।
अब त्यहाँ ट्रेन सबै टिचर ट्रेन हुनुपर्छ पनि भनेको छ त्यो अर्डरमा।
हजुर।
अब यो ट्रेन भएको स्कुलमा चाहिँ टिचरहरूमा चाहिँ उनीहरूलाई नानी हाल्नु त्यो गार्जेन्सहरूलाई पनि के को हिचकिचाएको होला।
हजुर।
उनीहरू पैसा सक्छ पढाउँदा पढाउँदै, पछि
हजुर।
हजुर।
हायर एजुकेसनमा त्यो पैसा खर्च गरोस् न, अहिले गभर्मेन्ट स्कुल हालेर, हो कि होइन?
होइन, आउनु भएको छ होइन, आयो नि, कुन म त माथि आज
हजुर हजुर, सही कुरो।
म गार्जेन्सहरूलाई पनि त्यही सल्लाह दिन्छु। अहिले त अब यिनीहरूले त अहिले नै अब क्लास 5सम्ममा कति सकेको हुन्छ पैसा, क्लास 10 पुग्दा कति सक्छ, त्यो पैसा त अन्त 11 12 हाल्दाखेरि युज गरोस् न।
हजुर। हजुर। पहिला पहिला अब हाम्रो दार्जिलिङ कालिम्पोङमा है भुटानबाट नेपालबाट धेरै नै छिमेकी देशबाट आएर पढ्ने गर्थ्यो।
हजुर हजुर
अहिले चाहिँ हाम्रो पाहाडबाट नै पलायन भएर दिल्लीतिर सिलगढीतिर गएर पढिरहेको छ है, कलकत्तातिर।
हजुर।
यसको पनि अलिकति कारण चाहिँ बताइदिनुहोस्।
त्यो चाहिँ के भएको भने हाम्रो नानीहरूले चाहिँ अहिले अब फरेनकै उयो सिकेको छ। सानोमा त अब यतै पढ्छ, अब यिनीहरूले +2 सक्छ,
हजुर। हजुर।
अन्त फर्स्ट इयर जब जोइन गर्छ यिनीहरू चाहिँ के आधारमा चाहिँ काम पढ्दो रहेछ भने फाल्टो जब पनि गर्यो,
हजुर।
आफ्नो पकेट मनी निकाल्यो, त्यहाँदेखि यता कलेज पनि गर्यो।
हजुर।
त्यो शिक्षाको कमी चाहिँ छैन, म देख्दिनँ।
शिक्षाको कमी त छैन। हजुर। हजुर।
तर अब अहिले चाहिँ हाम्रो यहाँको चाहिँ के चाहिँ छ भने यहाँ चाहिँ के गर्छ भने हाम्रो त एक त तल्लो घरले प्राइभेट स्कुल हाल्यो भने माथिल्लो घरले पनि हालिहाल्नुपर्छ,
हजुर।
हो कि होइन भन्नुहोस् है।
हो।
त्यहाँदेखि उसले अर्कोले हाल्यो भने त्यसको देख्यो, त्यसको नानी त्यहाँ हाल्यो, बरु घरमा बुढासँग झगडा गरेर हुन्छ कि केसँग गरेर हुन्छ, सासू ससुरासँग झगडा गरेर हुन्छ कि उसले हाल्नै पर्छ Private school.
पर्छ। हजुर।
प्राइभेट स्कुल हालिसकेपछि पुरै पढाउनु पऱ्यो नि त कि त,
हो त।
अन्त 5 3 पढाउँछ, अन्त यो स्कुलमा हाल्छ फेरि।
हजुर।
अब त्यो नानी यता न उताको भएको हुन्छ,
हजुर।
हजुर हजुर।
न इङ्ग्लिसमा राम्रो हुन्छ, न नेपालीमा राम्रो हुन्छ, न म्याथमेटिक्समा राम्रो हुन्छ।
हजुर।
आफ्नो नाम धरी लेख्नु नसक्ने छ यहाँ अहिले आएको छ 2-3 जना नानीहरू, इङ्ग्लिसमा पनि लेख्नु सक्दैन,
नेपालीमा सर? प्राइभेट स्कुलबाट आएको?
इङ्ग्लिस मिडियमबाट आएको।
प्राइभेट स्कुलबाट आएको।
अच्छा अच्छा।
अच्छा।
त्यो स्कुलको नाम म लिँदिनँ अहिले हो।
हजुर।
अन्त अब त्यस्तो नानीहरू आउँछ यहाँनिर, त्यहाँनिर फेरि उनीहरूलाई घोटाउनु पऱ्यो फेरि तलदेखि फेरि
हजुर। पैसा सकेरै आएको होला सर।
पैसा सकेर आएको।
हजुर।
अन्त हाई स्कुल गएपछि त्यो नानीको फ्युचर कस्तो हुन्छ? अहिले पो क्लास 8सम्म कसैलाई डिटेन्सन नगर्नु भन्ने छ होइन, 9 पुगेपछि त थन्क्यो त अन्त त्यो नानी त।
हजुर। हजुर।
त्यहाँदेखि कहाँ जाओस् ऊ? त्यहाँदेखि त के होटलतिर काम गर्नु जानु पऱ्यो कि बेङ्गलोर जानु पऱ्यो,
हजुर। परदेशै लाग्नु पऱ्यो।
परदेशै लाग्नु पऱ्यो नि त।
हजुर।
अन्त त्यहाँ यता त्यता कुकसुक के के सिकेर आउँछ आउँछ दुःख गरेर
हजुर।
हो।
हजुर। भनेपछि लास्टमा कुरा चाहिँ हाम्रो जति पाहाडमा शिक्षाको स्तर घटेको छैन, तर जति पनि पलायन भएर जाँदैछ उहाँहरू पार्ट टाइम काम गरेर या त स्वतन्त्र हुनुलाई भनौँ न है, इन्डिपेन्डेन्ट जिउनुलाई चाहिँ उहाँहरू जाँदैछ।
स्वतन्त्र हुनुलाई। हजुर। जाँदैछ।
शिक्षामा केही कमी छैन।
शिक्षामा केही कमी छैन, यदि पढ्ने अलिक हुने खानेहरूको लागि चाहिँ।
हजुर।
अब हुने न, अब त्यस्तै अब एउटा लेबर काम गरेर
हजुर।
पढाउनेहरूलाई चाहिँ त्यही नै हो।
हजुर।
क्लास 2-3सम्म पढाउँछ, त्यहाँदेखि उनीहरूको क्षमता हुँदैन।
हुँदैन।
मैले यतिसम्म पनि भनेको हाम्रो डिआईलाई, बोर्ड चेयरम्यानलाई, हाम्रो के अरे जिटिए शिक्षा विभागको सभासदलाई यति पनि भनेको, तपाईँहरूले त्यो अर्डर निकालेर चाहिँ सबै टिचरहरूले ट्रेनिङ गरेकै हुनुपर्छ भनेर ट्रेनिङ गराएको छ कि छैन एकपल्ट भिजिट गराउनुहोस्।
हजुर। हजुर। हजुर।
यदि ट्रेनिङ गराएकै छ भने त उनीहरूलाई हाम्रो जति यहाँ प्राइभेट गभर्मेन्ट स्कुलमा स्यालेरी पाउँछ त्यही स्यालेरी दिनु पर्यो।
हजुर।
होइन, त्यो स्यालेरी दिनुको लागि त स्कुलले गोजीबाट पैसा झिक्दैन।
झिक्दैन।
प्राइभेट स्कुलले।
हजुर।
गार्जेन्सकोबाटै उठाउनु पर्यो।
हजुर।
लु अहिलेको यो टाइम समयमा 500 रुपियाँ मात्रै फिस बढाइदियोस् त, अटोमेटिक गभर्मेन्ट स्कुलमा नानीहरू थुप्रिन्छ।
थुप्रिन्छ।
अब फेरि हाम्रो यहाँको स्कुलहरूको आदत चाहिँ के छ भने बाँकीमा पढाउँछ।
ए, प्राइभेट स्कुलले सर?
प्राइभेट स्कुलले।
हजुर।
योपालि पुगेन सर, अब एक दुई दिन पछाडि दिन्छु भन्दा हुन्छ, यो वर्ष अर्को वर्षमा कि सुँगुर काट्छ कि खसी बेच्छ कि के गर्छ, आधी पैसा दिइहाल्छ, उसले एडमिसन पाइहाल्यो।
पाइहाल्यो।
अर्को क्लासमा पढ्नु छ भने त्यो प्रथा पनि हटाउनुपर्छ।
हजुर। हजुर।
यो सबै हट्यो भने चाहिँ गभर्मेन्ट स्कुलमा नानी नहुने कुरै आउँदैन।
आउँदैन।
तर सरहरूको पनि अब नेग्लेक्ट चाहिँ सरहरूले पनि गरिदिनु भएन।
हजुर। हस् त सर है, हजुरले यति समय पनि दिनुभयो, साथै आफ्नो स्कुलको है परिस्थिति पनि बुझाउनु भयो। हजुरहरूले सक्दो कोसिस गरिरहनु भएको रहेछ है, र हाम्रो यो खबरलाई सबैले सेयर गरिदिएर सम्बन्धित विभाग पनि पुगोस् भन्ने हामी पनि प्रार्थना गर्छौँ र हजुरलाई यति समय दिनुभएकोमा धन्यवाद सर।
हवस्, धन्यवाद हजुर।